को बस पार्क।
बस चाहिँ छैन है अहिले।
अहिले बस चाहिँ सब गइसकेका छन्, धनगढी खाली छ, किनभने यहाँ निश्चित आउँछन्।
छुट्टै किसिमको ऊ हो क्या
बैतडी के अरे एयरपोर्ट लेखेको विमान बैतडी विमानस्थल पाटन। अब यो बजार हो, यहाँ सानो सानो बजार हुन्छ पहाडमा। सुन्दर ठाउँमा आइपुग्यौँ हामी पाटनमा। एनी हाउस 6-7 घन्टाको यात्रापछि धनगढीबाट हामी यहाँ पुगिसक्यौँ बजारमा। छोटो मिठो सुन्दर बजार छ, मान्छेहरू यसरी बसिरहेछन् लौडी टेकेर। दुई लाइन बजार छ, यतातिर पनि छ, यतातिर पनि देखिरहेको छु। पाटन भनेपछि पाटन हो, सुन्दर चौतारी।
उता भित्र हाल्यो भने पछि झर्नु।
नमस्ते सबैलाई। यति बेला हामी बैतडीको फेमस पाताल भुवनेश्वर मन्दिरमा गइरहेका छौँ। यता हाम्रो साथीहरू, च्याम्बरका अध्यक्ष, त्यसै गरेर प्रेम भाइ हाम्रो, र यता अनि बहिनीहरू हाम्रो कुलेन्द्र परियार भाइ, त्यसै गरेर यहाँ हाम्रो बहिनीहरू, यिनीहरू हामी पाताल भुवनेश्वर मन्दिरमा जाँदैछौँ। सामना, त्यसै गरेर हाम्रो कल्पना विष्ट र पछाडि हाम्रो स्मृति चाहिँ धेरै अल्छी छ, बिस्तारै आउँदैछ गाइज। धनगढीदेखि स्मृति कस्तो लागिरहेछ यहाँ पाटनको भुवनेश्वर?
हामी चाहिँ पाटनबाट भुवनेश्वर मन्दिर गइरहेको छौँ। उहाँ पनि भ्लग बनाइराख्नु भएको छ है। हामीले बाटोमा
यो स्मृति हामी धनगढीबाट, ओ के ल्याएको थियो हातमा देखाउ त।
लाली गुराँस दाइ, बाटोमा चाहिँ लाली गुराँस भेट्दा थियो।
ओ ओके ओके, ल कति राम्रो है।
अनि
भुवनेश्वर पाताल
सलाइको काम भइसक्यो, अगरबत्ती बाल्ने।
पत्ताल भूमेश्वर।
हजुरको के छ हालखबर?
भुवनेश्वर मन्दिरमा
हजुरको ठिक छ।
अँ।
पछाडिपट्टि
भुवनेश्वरले हाम्रो रक्षा गरून्।
जय होस् दाइ, आज पुरानी शब्द याद आयो। जय हो भगवान्, भुलाइदिया त्यो शब्द। दाइ पुरानी शब्द याद आयो क्या, भुलाइदिया। नै यहाँ तिमी जय हो।
अँ, मिल्छ मिल्छ। एन्ड्रोइड।